यो चाहिँ महिला जस्तै पुरुष विधातर्फ पनि यो खेलको व्यावसायिक विकासको लागि हामीले चाहिँ प्राइभेट पार्टनरसिपको अवधारणा अपनाएर अवलम्बन गरेर आज चाहिँ यो लिगको चाहिँ अक्सन करिब करिब सम्पन्न हुन गइरहेको छ। र यो लिग सञ्चालन भइसकेपछि यस लिगको मार्फत हाम्रो राष्ट्रिय टिमको चाहिँ लेभल स्तर पनि स्तरोन्नति हुने र हामीले अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा हाम्रो चाहिँ खेलाडीले चाहिँ एउटा राम्रोसँग कम्पिट पनि गर्न सक्ने र भलिबल खेल खेलेर नेपालमै चाहिँ एउटा चाहिँ रोजगारको पनि सृजना हुने खेलाडीहरूको लागि र भलिबलको माध्यमबाट चाहिँ एउटा चाहिँ खेलाडीहरूलाई चाहिँ विदेशबाट चाहिँ विदेश जानबाट नि पलायनबाट पनि रोक्न सक्ने र यस खेलले चाहिँ तपाईँको चाहिँ यस प्रकारको लिगले नेपालको भलिबल खेलाडीहरूमा चाहिँ भलिबल खेल खेलेर हामी जीविकोपार्जन गर्न सक्छौँ भन्ने खालको चाहिँ एउटा फिलिङ पनि यसले चाहिँ दिन्छ भन्ने खालको चाहिँ हामीले विश्वास गरेका छौँ। नेपालले जुन अन्तर्राष्ट्रिय स्तरमा हामी खेल्दाखेरि भन्दा पनि अहिले जुन नेपालको राष्ट्रिय टिमको एकदमै स्ट्यान्डर्ड चाहिँ पर्फर्मेन्स रहेको छ, त्यो ट्रफी जितेर आउनु अथवा हार्नु चाहिँ फरक कुरा हो, तर हिजोको भन्दा आज हाम्रो स्ट्यान्डर्ड के छ त्यसलाई मापन गर्नुपर्छ। त्यो किन हो भन्दाखेरिमा हाम्रो नेपाली खेलाडीहरूले विदेशका थुप्रै खेलाडीहरूसँग चाहे त्यो एनबिए लिग होस्, चाहे त्यो टाइगर कप भलिबल प्रतियोगिता होस्, त्यसमा चाहिँ नेपाली खेलाडीहरूले विदेशी खेलाडीहरूसँग जुन मिश्रण भएर खेल्ने अपर्च्युनिटी पाए, त्यसले गर्दा नेपालको भलिबलको स्तर चाहिँ अभिवृद्धि भएको छ र यस प्रकारको लिगबाट अझै राम्रो हुन जान्छ र नेपालले अन्तर्राष्ट्रिय स्तरमा हाम्रो टिमले राम्रो चाहिँ खेल प्रदर्शन गर्ने चाहिँ यसले चाहिँ एउटा चाहिँ सपोर्ट गर्छ। डेभलपमेन्ट भनेको स्टेप बाई स्टेप जानु राम्रो पनि हुन्छ र सङ्घले पनि त्यही गरेको छ। यसपालि लिग सञ्चालन भयो, खेलाडीहरूले अक्सनको माध्यमबाट उहाँहरूले एक्सपेक्ट गर्नुभन्दा बढी पैसा पाउनुभयो, तर अर्को वर्ष चाहिँ यो लिग भएन भने यसले चाहिँ स्थायित्व दिन सक्दैन।